छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटेकै बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न खाल राखे सबुलाई म सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा यदि नबाँचे कसको पियार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छित मातृभूमि को प्राणको घडाज, आफ्नै शरीर अरूको जिउने छ भित्री मर्म। त्यस्ता परम प्रतापी त्यस्ता अजय नायक, अवतार भएर मानौ भूभारण लायक। म त्यही मानव को मार्गको बिरेछु, म त्यही मानव को मार्गको बिरेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
हेलो सम्पूर्णमा नमस्कार। फेरि पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु। म खोर्सानी भ्लग तपाईहरुले चिनिहाल्नु भएको छ र हाम्रो सयात्री अनलाइन पनि मसँग यहाँ जोडिरहनु भएको छ। र हिजो हामीले सन्तोष परियार भाइलाई जसरी हामीले रोडदेखि उहाँलाई सङ्गीतको क्षेत्रमा हामीले उहाँलाई प्रवेश गराइसकेका छौँ। सन्तोष परियार हिजो रोडमा जसरी एउटा बोरा बोकेर चाहिँ हिँडिरहनु भएको छ, उहाँलाई हामीले उद्धार गऱ्यौँ। त्यतिखेर तपाईँहरू सम्पूर्ण तमाम दर्शकबिनहरूले चाहिँ साथ सपोर्ट माया गर्नुभएको छ र गरिरहनु भएको छ अझै पनि। र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ र उहाँको सङ्गीतको यात्रा कसरी अगाडि बढिरहेछ त्यो तपाईँहरूले महसुस गरिरहनु भएको छ। त्यस्तै गरी आज फेरि पनि अर्को लुकेको कलालाई हामीले फेरि तपाईँहरूमाझ हामी ल्याउँदै कोसिस गर्दैछौँ। तपाईँहरूले कतिको माया साथ सपोर्ट दिनुहुन्छ तपाईँहरूको हातमा पर्छ। किनभने आज चाहिँ म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका उक्रे खेनामा उपस्थित भइसकेको छु र विशेष गरी उहाँ चाहिँ मेरो गीत पनि तपाईँहरूले सुनिसक्नु भएको छ। मेरो भतिज पर्नुहुन्छ साइनोले। उहाँलाई धेरै पहिलादेखि हामीले खोजिरहेको थियौँ, किनभने म इटरीमा बस्ने भएको कारणले गर्दाखेरि म गाउँ आउनुको लागि अलिक सम्भव सहजता त्यति असहज भएको थियो र आज ट्याक्कै गाउँ आउँदा र उहाँ आज निकै खोज्यौँ उहाँलाई। उहाँ जे होस् घर बाहिर स्कुलदेखि आज शुक्रबार भएको दिन छिटो आएर चाहिँ गाईबस्तु लिएर चरन यसो जङ्गल यस्तो डाँडाकाँडामा आउनुभएको रहेछ र धेरै हामीले खोज्यौँ र बल्ल बल्ल उहाँलाई भेटेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। हस् नमस्कार र तपाईँको परिचय दिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
नमस्ते काका। नमस्ते, मेरो नाम सन्दिप राई, रामप्रसाद राई, वडा नम्बर 1, उक्रेखेना, भोजपुर। यो च्यानललाई हजुरहरूले माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ।
एकदम पक्कै पनि तपाईँहरूले उहाँको गीत पनि अघि सुनिसक्नु भएको छ र विशेष त्यो हामीले कुराकानी गर्नुभन्दा पहिला फेरि एउटा गीत दर्शकबिनहरूको लागि गाइदिनुहोस् न।
मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ। मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि। जिन्दगीको यो मनमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। भेट हुँदा पनि नबोली गयौ, शर्मैले तर्क्यौ कि, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो।
वाह, यति मिठो गीत उहाँले गीत गाउनुभयो। हेर्नुहोस् त, गाउँमा पनि यति मिठो गीत गाउने हाम्रो प्रतिभाहरू लुकेको छ। हामीले त्यो प्रतिभाहरूलाई चाहिँ हामी तपाईँहरूमाझ पुर्याउने कोसिस गर्दैछौँ र उहाँले गाउनुभएको गीत तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ होला पनि हामी आशा गर्दै, यो गीत चाहिँ तपाईँले कसरी गीत गाउन सिक्नुभयो पहिलादेखि चाहिँ?
पहिलादेखि चाहिँ मेन चाहिँ बाँसुरीको टोनदेखि, अनि पहिला 4 वर्षको हुँदा पनि गाएको थिएँ, त्यही भएर।
हजुर, कति वर्षको उमेरदेखि तपाईँ सङ्गीत क्षेत्रमा यसरी तपाईँको लगाव कसरी बस्यो र अहिले कहाँसम्म पुगिरहनु भएको छ?
अहिले हुनु चाहिँ म 1 कक्षादेखि गाउन थालेको।
हजुर
अहिले म सङ्गीत भनेको चाहिँ अब सङ्गीत भनेको एउटा साथी हो, साथी जस्तै हुन्छ।
हजुर, सङ्गीत बिना तपाईँ बाँच्न सक्नुहुन्न, त्यस्तो भइसक्नुभयो तपाईँ।
हजुर हजुर।
अनि पक्कै पनि तपाईँहरूले सुन्नुभयो होला, सङ्गीत बिना उहाँ बाँच्न सक्नुहुन्न। सङ्गीतको बाँसुरीदेखिको यात्रा उहाँ अहिलेको यहाँसम्म पुगिसकेको छ। र तपाईँको परिवारमा फ्यामिलीले चाहिँ तपाईँलाई कतिको सपोर्ट गरिरहनु भएको छ यो सङ्गीतको क्षेत्रमा?
सपोर्ट भनेको चाहिँ अहिले पढाइ सक, त्यहाँदेखि म जे गर्छस् त्यो चाहन्छु भनेको छ।
यस परिवारले अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ होइन?
हजुर
मेन कुरा चाहिँ फोकस पढाइमा दिनु पऱ्यो नि त होइन, र राम्रोसँग पढ्नु होला होइन।
हजुर हजुर
त्यसपछिको यात्रा हामी तपाईँहरूमा हामी सहकारी गरि नै रहन्छौँ। काका भतिज फेरि पनि हामी जोडिनेछौँ होइन, र तपाईँको भविष्यमा हामीले पनि सपोर्ट गर्छौँ र तमाम हाम्रो 3 करोड नेपालीले पनि पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला भन्दै फेरि पनि एकदम हामी आज विशेष गरी तपाईँको गीतकै लागि हामी जोडिएका छौँ, किनभने तपाईँले यति मिठो गीत गाउनुहुन्छ भनी सुनिसकेपछि हामी कुराकानीभन्दा बेसी हामी गीतमा फोकस गर्नेछौँ।
हजुर।
फेरि पनि एउटा मिठो गीत गाइदिनुहोस्।
गीत हुन्छ। कस्तो तिरिरी मुरली बज्यो बनैमा, लौ माया लौ मारे नमारे है, लौ माया लौ मारे नमारे। तिरिरी मुरली बज्यो बनैमा, लौ माया लौ मारे नमारे है, लौ माया लौ मारे नमारे।
एकदम मिठो। हेर्नुहोस् त, उहाँले यति मिठो गाउनुहुन्छ। यस्तो भोजपुर जिल्लाको पनि यो अभेग ठाउँमा यहाँ भने त्यस्तो रोडको भर्खर भर्खर सुविधा छ, बिजुलीको पनि भर्खर भर्खर सुविधा छ र यो ट्रान्सपोर्टेसन पनि त्यही भनिसके। र यहाँनिर यस्तो स्कुल शिक्षाको पनि भर्खर भर्खर मात्र सुविधा भएको छ। त्यस्तो ठाउँमा पनि यस्तो लुकेको बल र यो इन्टरनेटको माध्यम पनि धेरै कम छ यहाँनिर। नेट वाइफाई भन्ने चिज जिरो छँदै छैन, त्यही पनि एनटिसी र एनसिसीको नेटमा मरेर बल्ल बल्ल चल्छ र उहाँले यति मिठो गीतहरू सायद उहाँले मोबाइलदेखि सुनेर कतै रेडियोबाट सुनेरै तपाईँले यो गीतहरू सिक्नुभएको होला होइन?
हजुर हजुर।
पक्कै पनि तपाईँहरूले सुन्नुभयो र आजभन्दा धेरै 5-6 वर्ष अगाडि त यहाँनिर के भनौँ रेडियोकै माध्यममा हाम्रो यहाँको स्थानीय जनताहरू जुन भोजपुर हाम्रो यो ओग्रे खेनाको हाम्रो बासिन्दाहरू चाहिँ रेडियो गीत सुनेर बस्नुहुन्थ्यो। र तपाईँले यो सङ्गीतभित्र जसरी गीत गाउनुहुन्छ अनि भविष्य र अहिलेको अन्तरालमा तपाईँ के महसुस गर्नुहुन्छ? भविष्यमा चाहिँ यो सङ्गीतमै बढ्नु चाहनुहुन्छ कि यो केही क्षणको लागि मात्र के सोच्नु भएको छ?
यो केहीको समयको लागि हुँदैन, सबै मान्छेले त्यो केही क्षण केही क्षण भनेर त्यो छोड्ने हुँदैन, सधैँको लागि हुन्छ, बाँचिन्जेलसम्म गर्ने मेरो इच्छा छ।
हजुर, यो सङ्गीतकै क्षेत्रमा तपाईँले बाँचुन्जेल आफ्नो जीवन बिताउनुहुन्छ।
हजुर
र तपाईँहरूले सुनिहाल्नुभयो होला उहाँको यो सङ्गीतलाई चाहिँ सम्पूर्ण हाम्रो तमाम नेपालीले साथ सपोर्ट दिनुहोला। र हामी अब अन्त्य अन्त्यमा पनि छौँ र फेरि पनि एउटा मिठो गीत गाएर सुनाउनु होला, विशेष किनभने हामी गीतमै छौँ।
हुन्छ।
ल एउटा मिठो गीत,
लो सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा कसले मलाई थिचिदिन्छ, कि अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। त्यो एक दिनको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
ल हेर्नुहोस् त, यति मिठो गीत उहाँले गाउनुभयो। र तपाईँले यो स्कुलमा चाहिँ कतिको गीतहरू प्रोग्रामतिर चाहिँ कतिको गीत गाउनुहुन्छ?
प्रोग्राममा भन्नुपर्दा धेरै नै प्रोग्राम, हजुर
धेरै गाउनुभयो है। र प्रोग्रामतिर गाउँदा कतै कम्पिटिसनमा जानु भएको छ कि छैन आजसम्म?
प्रोग्राम कम्पिटिसनमा पालिका गएको थिएँ, त्यहाँनिर तेस्रो आएको थिएँ, तर म धेरै सिकिनँ, त्यहाँदेखि यहाँदेखि गएको श्रीदिने ल्याएर।
के हुनुभयो त? पालिकामा तेस्रो हुनुभएको थियो होइन त?
हजुर।
र तपाईँको शिक्षक शिक्षिकाहरूले यो तपाईँको गीत सुन्दाखेरि तपाईँहरूले के भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
यो गीत चाहिँ एउटा गीत भनेको एउटा मानसिक र मस्तिष्कलाई यो मानवलाई गराउने हो, मनोरञ्जन दिने हो।
हजुर हजुर। अनि तपाईँहरूले त सरले चाहिँ यो तपाईँको गीत क्षेत्रमा राम्रो गर, राम्रो नराम्रो के यस्तो के भन्नुहुन्छ उहाँले सल्लाह सुझाव?
यो उहाँले हाम्रो यहाँनिर यहाँकै प्रिन्सिपल भनौँ, उत्तम राईज्यू, उहाँले यहाँ बिग्रियो यहाँ यसरी लैजा भन्नुहुन्थ्यो।
हजुर हजुर, यस उहाँले सिकाउनुहुन्छ होइन?
हजुर।
र तपाईँको साथीभाइहरूले चाहिँ के सल्लाह दिनुहुन्छ, तैँले गीत यति राम्रो गाउँछस् गाउँदैनस्, भविष्यमा तेरो के छ, यो बारेमा साथीहरूले के भन्नुहुन्छ
साथीहरूले एकचोटि अडिसन गई हेर्न त भन्ने चाहिँ भन्दैछ अहिलेसम्म।
साथीहरूले? अनि तपाईँको जाने विचार छ छैन?
मेरो अब एसी दिएर हेरौँ, अब एसी दिएर अब त्यहाँदेखि के हुन्छ थाहा छैन।
प्राथमिकता त हाम्रो पढाइलाई फोकस दिनुपर्छ र तपाईँले पढाइलाई फोकस दिनु, त्यसपछि तपाईँको भविष्य उज्जवल छ सङ्गीत क्षेत्रमा, अगाडि कन्टिन्यू बढ्नुहोला, त्यसपछि हामी पनि तपाईँहरूलाई सपोर्ट गर्नेछौँ।
हजुर हजुर।
र अन्त्य अन्त्यमा जाँदाखेरि अब एउटा गीत गाएर हामी छुट्नेछौँ। ल एउटा गीत गाएर हामी छुट्टिन्छौँ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटेकै बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न खाल राखे सबुलाई म सोधिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा यदि नबाँचे कसको पियार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छित मातृभूमि को प्राणको घडाज, आफ्नै शरीर अरूको जिउने छ भित्री मर्म। त्यस्ता परम प्रतापी, त्यस्ता अजय नायक, अवतार भएर मानौ भूभारण लायक। म त्यही मानव को मार्गको बिरेछु, म त्यही मानव को मार्गको बिरेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
वाह, यति मिठो गीत उहाँले गाउनुभयो। हेर्नुहोस् त, तपाईँहरूको मनमा पनि एकदम एक भावुक हुनुभयो होला। उहाँको सङ्गीत क्षेत्रमा एकदम उज्जवल छ। र अन्त्यमा हाम्रो तमाम दर्शकवृन्दहरूलाई तपाईँको भिडियो गीत सङ्गीत हेर्नुहुने, तपाईँलाई भविष्यमा उज्जवल बनाउने हाम्रो तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते दर्शकवृन्द सबै उयोलाई जनताहरूलाई। र म के भन्न चाहन्छु भने सबै मान्छेको हरेक प्रतिभा त आफ्नो आफ्नो लुकेको हुन्छ। मान्छे एक जन्मेपछि हरेकको त एउटा हुन्छ।
एकदम पक्कै पनि
र म चाहिँ के भन्छु भने श्रम गर्नुपर्छ र श्रम गरे बापत मात्रै, परिश्रम गरे बापत मात्रै हामीलाई प्राप्त मिल्छ भन्ने मलाई ठुलो आशा लागेको छ।
मिल्छ।
धन्यवाद।
हस्, तपाईँहरूले बुझिहाल्नुभयो होला, उहाँको सङ्गीत क्षेत्रमै उहाँको जीवन बिताउने उहाँको सोच छ र त्यो तमाम हाम्रो दर्शकवृन्दहरूले चाहिँ उहाँको यो सङ्गीत क्षेत्रलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने पनि म अपेक्षा गर्छौँ। र बाँकी अझै हामी यस्तो जङ्गलमा छौँ र भोलि उहाँको परिवारमा पनि हामी गएर के कस्तो छ उहाँहरूको फ्यामिलीसँग पनि हामी भेटघाट गराउने नै छ। र तपाईँहरूले सपोर्ट र माया गरिदिनु भयो भने पक्कै पनि हामी उहाँको परिवारसँग पनि कुरा गर्नेछौँ। र भन्दै अहिले चाहिँ तपाईँहरूमाझ हामी छुटिन चाहन्छौँ। हस्, नमस्कार।